प्रश्न नम्बर 1 मा रहेको छ, मौरिसस आइसिसीको कतिौँ सदस्य मुलुक हो त? अप्सनमा रहेका छन् 110औँ, 111औँ, 112औँ, 100 कति 13औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मौरिसस आइसिसीको चाहिँ कतिौँ सदस्य मुलुक हो त? कति भन्दाखेरि चाहिँ 111औँ भन्ने चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी आइसिसीले चाहिँ के त मौरिससलाई सदस्यमा चाहिँ अनुमोदन कहिले गर्यो भनेर डेट सोध्यो भने चाहिँ कहिले भन्ने त सन् 2026 जुलाई कति 15 भनेर बुझ्नु पर्यो है त। सन् कति 2026 जुलाई कति 15 गते चाहिँ अनुमोदन चाहिँ गरेको हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ यो आइसिसीको चाहिँ स्थापना चाहिँ कहिले भएको भनेर सोध्यो भने चाहिँ कति भन्ने त सन् 1909 जुन कति 15 मा चाहिँ के भएको स्थापना भएको भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसको प्रधान कार्यालय भनेको चाहिँ कहाँ रहेको छ त? कहाँ रहेको छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दुबई युएमा है त। दुबई युएमा चाहिँ यसको के रहेको छ प्रधान कार्यालय चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 2 मा रहेको छ, सार्कको पहिलो क्षेत्रीय केन्द्र कुन हो? अप्सनमा रहेका छन् सार्क ऊर्जा केन्द्र, सार्क कृषि सूचना केन्द्र, सार्क सांस्कृतिक केन्द्र, सार्क क्षयरोग केन्द्र गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्कको पहिलो क्षेत्रीय केन्द्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सार्क कृषि सूचना केन्द्र हो भनेर बुझ्नु पर्यो। त्यसै गरी यो चाहिँ कहाँ रहेको छ त? कहाँ भन्दाखेरि चाहिँ बङ्गलादेशमा रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी सार्क ऊर्जा केन्द्र चाहिँ कहाँ रहेको छ भनेर सोध्यो भने चाहिँ पाकिस्तानमा भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सार्क सांस्कृतिक केन्द्र भनेको चाहिँ कहाँ रहेको छ त? श्रीलङ्कामा रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी सार्क क्षयरोग केन्द्र भनेको चाहिँ नेपालमा भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? सार्कको पहिलो क्षेत्रीय केन्द्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी सार्क कृषि सूचना केन्द्र the correct answer है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको प्रधानमन्त्रीहरूमध्ये सार्क सम्मेलनमा सहभागी नहुने प्रधानमन्त्री तलका मध्ये को हुन् त? अप्सनमा रहेका छन् पुष्पकमल दाहाल र लोकेन्द्र बहादुर चन्द, केपी शर्मा ओली र पुष्पकमल दाहाल, केपी शर्मा ओली र बाबुराम भट्टराई, पुष्पकमल दाहाल र सूर्यबहादुर थापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको प्रधानमन्त्रीहरूमध्ये सार्क सम्मेलनमा चाहिँ के त सहभागी नहुने प्रधानमन्त्री तलका मध्ये चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ केपी शर्मा ओली र पुष्पकमल दाहाल हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको पहिलो सामुदायिक वन चाहिँ कुन हो त? अप्सनमा रहेका छन् काँक्रे बिहार सुर्खेत वन, जलाइत साझेदारी वन, त्यसै गरी सिन्धुपाल्चोकको बाँसथलो सामुदायिक वन, त्यसै गरी माथि दिएका मध्ये कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको पहिलो सामुदायिक वन चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सिन्धुपाल्चोकको बाँसथलो सामुदायिक वन हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, आर्थिक वर्ष 2082-83 बजेटमा वैदेशिक अनुदान कति प्रतिशत स्रोत व्यवस्थापन गरेको छ त? अप्सनमा रहेका छन् 67.74%, 3.71%, 2.72%, 11.70% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2082-83 बजेटमा वैदेशिक अनुदान चाहिँ कति प्रतिशत स्रोत व्यवस्थापन गरेको छ त? कति भन्दाखेरि चाहिँ 2.72% भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, तलका मध्ये कुन भनाइ ठिक होइन त? अप्सनमा रहेका छन् युग सापेक्ष वैज्ञानिक धर्म भनेर बौद्ध धर्मलाई भनिन्छ, त्यसै गरी बुद्धलाई एसियाको प्रकाश पनि भनिन्छ, भगवान बुद्धको दाँत श्रीलङ्कामा चाहिँ सुरक्षित राखेको छ, त्यसै गरी बौद्ध धर्मअनुसार मायादेवीलाई धनकी देवी मानिन्छ गरेर यहाँ चारवटा अप्सन दिएको छ। यसमध्ये चाहिँ कुन ठिक होइन त्यो चाहिँ छान्नुपर्ने छ है त। यसमध्ये तपाईँको चाहिँ ठिक नहुने भनेको चाहिँ कुन त? अप्सन नम्बर डी है त। बौद्ध धर्मअनुसार मायादेवीले चाहिँ धनकी देवी मानिन्छ भनेको छ। यो भनाइ चाहिँ तपाईँको के छ त? गलत छ है त। अरू भनेको चाहिँ तिनवटा चाहिँ त ठिक छ, यो भनाइ चाहिँ गलत छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको कुन प्रदेशमा सबैभन्दा उच्च बेरोजगारी दर रहेको छ? अप्सनमा रहेका छन् सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश, कोशी प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको कुन प्रदेशमा सबैभन्दा उच्च बेरोजगारी दर रहेको छ? कुन भन्दाखेरि चाहिँ तपाईँको मधेस प्रदेशमा भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपालको कुन प्रदेशमा सबैभन्दा उच्च बेरोजगारी दर रहेको छ त? कुन भन्दाखेरि चाहिँ मधेस भनेर बुझ्नु पर्यो। त्यसै गरी कम भनेको चाहिँ गण्डकी प्रदेशमा भनेर बुझ्नु पर्यो है त बेरोजगारी दरमा।
बेरोजगारी दरमा के त कम भनेको चाहिँ गण्डकी प्रदेशमा भनेर बुझ्नु पर्यो। त्यसै गरी उच्च अथवा तपाईँको चाहिँ धेरै भनेको चाहिँ कहाँ त मधेस प्रदेशमा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ धेरै गरिबी दर रहेको प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ सुदूरपश्चिम प्रदेश भनेर बुझ्नु पर्यो है त। धेरै के त गरिबी दर रहेको प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ सुदूरपश्चिम प्रदेश भनेर बुझ्नु पर्यो। त्यसै गरी कम गरिबी दर रहेको प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ गण्डकी प्रदेश भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, 8मा रहेको छ आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि चाहिँ संस्थागत रूपमा खुल्ला गरिएका मुलुकको सङ्ख्या चाहिँ कति रहेको छ? अप्सनमा रहेका छन् 110, 111, 111, 260, 172 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि चाहिँ संस्थागत रूपमा खुल्ला गरिएका मुलुकको सङ्ख्या भनेको चाहिँ कति छ त? कति भन्दाखेरि चाहिँ 111 चाहिँ भनेर बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 9मा रहेको छ द्वितीय विश्वयुद्धको समयमा एक्सेस पावर अन्तर्गत रहेको राष्ट्र इटालीका शासक चाहिँ को थिए त? अप्सनमा रहेका छन् एडोल्फ हिटलर, आर्किड्युक फर्डिनेन्ड, त्यसै गरी बेनिटो मुसोलिनी, त्यसै गरी ह्यारी ट्रुम्यान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। द्वितीय विश्वयुद्धको समयमा एक्सेस पावर अन्तर्गत रहेको राष्ट्र इटालीका शासक चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ बेनिटो मुसोलिनी भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी एडोल्फ हिटलर भनेका चाहिँ यी भनेका चाहिँ जर्मनीका शासक है त। जर्मनीका शासक चाहिँ को हुन् भनेर सोध्यो भने चाहिँ एडोल्फ हिटलर भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यी आर्किड्युक फर्डिनेन्ड भनेका चाहिँ को त? यी भनेका चाहिँ अस्ट्रियाका के त राजकुमार हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी ह्यारी ट्रुम्यान भनेका चाहिँ यी भनेका चाहिँ के हो, को थियो त? अमेरिकी राष्ट्रपति है त। अमेरिकी राष्ट्रपति भनेर चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के भनेको छ, एक्सेस पावर अन्तर्गत रहेको इटालीका शासक चाहिँ को भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Benito Mussolini the correct answer है त। यदि प्रश्नमा चाहिँ जर्मनी भनेको भए एडोल्फ हिटलर हुन्थ्यो है त, यो पनि बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 10मा रहेको छ नेपालले हालसम्म कतिवटा T20 विश्वकप क्रिकेट प्रतियोगितामा सहभागी जनाएको छ? अप्सनमा रहेका छन् 1, 2, 3, 4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालले हालसम्म कतिवटा T20 विश्वकप क्रिकेट प्रतियोगितामा चाहिँ सहभागी जनाएको छ त? कति भन्दाखेरि चाहिँ 3वटा भनेर बुझ्नु पर्यो। कहिले कहिले त? एक भनेको 2014मा, अर्को भनेको 2024मा, त्यसै गरी अर्को भनेको चाहिँ 2026मा भनेर चाहिँ बुझ्नु पर्यो है त। ल,